रबि दाईलाई ज्यान दिएर हुन्छ कि के दिएर हुन्छ, जे दिएर पनि हामी अगाडि बढ्न तत्पर छौँ। धेरै दुःख पाउनुभयो उहाँले, न्यायको लागि लड्दा लड्दै अन्यायमा उहाँलाई धेरै शोषण प्रतिशोध लियो हाम्रो यो के अरे नेपाल सरकारले।
हाम्रो रबिको लागि कतिजनाले न्याय दिन्छन्, कतिजना हाम्रो रबिलाई राम्रो सोध्छ भनेर हामीले यो हस्ताक्षर गरेको। हामीले कसैलाई दबाब सब केही दिएको र हामी पछि जनता कति हुन्छ, हाम्रो रबि कतिको चाहिँ सक्षम छ, कतिको राम्रो मान्छे हो भनेर यो जनताले देखाउँछन् भनेर मात्रै हामीले हस्ताक्षर गर्न आएको यहाँ।
हाम्रो खुसीले गरेको कुरा हो त्यो।
हामी सिर्फ न्याय चाहन्छौँ, रबि दाईलाई राम्रोसँग न्याय दिनुहोस्, त्यति हो।
त्यति हो,
हामी अरू केही चाहँदैनौँ, होइन?
चाहँदैनौँ।
अदालतले गर्दैछ त, अदालतले 5वटा जिल्लामा चलाइरहेको छ।
उनीहरूले अदालतै किनिरहेछन्
कहिलेसम्म गर्यो अदालतले?
अदालतले राम्रो न्याय गरेन, किन कुनै मान्छे उसैसँग त्यस्तो पर्ने मान्छेहरू खुलाम खुलाम हिँडिरहेको छन्, उसलाई मात्रै एक्लो पेलेको पेलेको अदालतले कहाँ न्याय दियो त?
होइन,
ल भन्नु नि तपाईँ आफै, न्याय पाएन नि त।
उसलाई न्याय दिएको भए त ऊ घरबाट पनि त लड्न सक्थ्यो नि।
कि सबैलाई एकै नासले गरिदिनु भएको भएदेखि हामीले सबैलाई गरेको छ भनेर चित्त बुझाउने ठाउँ हुन्थ्यो। उहाँलाई मात्रै पेलेको पेले पेलेको पेले सबै एउटा संसार सबै जनताले देखिरहेको छ त, उहाँलाई अन्याय भएको कुरा हामी त्यसै त बोलेको छैनौँ। आशा नबोलेको कुरा उहाँकै लागि मात्रै बोल्नुपर्ने भन्ने जरुरत छ त? ल छैन नि। हामीले न्याय अन्याय भएको देखेकै छौँ।
भनेपछि रबि लामिछानेलाई मात्रै थुनियो, अरूलाई थुनिएन।
र अन्यायमा पर्नु भएको रबि लामिछाने मात्र हो।
अब हेर्नु कतिजना मान्छे छ त्यो यो सरकारीको उसमा कतिजना मान्छे छ, सबै मान्छे थुनिया छ त? कति मान्छे थोरै थोरै धरतीमा कति कति बिगो भएको मान्छे निस्किरहेको छ नि, उहाँ मात्रै निस्किनु, उहाँलाई मात्रै पेला पेले हो कि त्यो तपाईँहरूले नै देख्नु भएको छ त।
किन बिगो राखेर पनि थुन्न पाइन्छ र पाइँदैन नि त। बिगो राखेपछि त उहाँलाई लड्न पाउँछ नि त बाहिर बसेर, उहाँ भाग्ने मान्छे होइन नि त।
आखिर एउटा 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 देशको चाहिँ गृहमन्त्री भइसकेका मान्छेलाई, नभाग्ने मान्छे, दुई दुईचोटि भएको मान्छे, जनताले चुनेर पठाएको मान्छेलाई अनि आज यसरी एक्कासी चाहिँ उहाँलाई मात्रै पेल्नु भनेको त पछि सोधै त हो नि, हो कि होइन भन्नु न?
काङ्ग्रेसको, एमालेको, माओवादीको मान्छे चाहिँ लुकाउने उनीहरूले, अनि रबि दाईलाई मात्र लगेर थुन्ने, त्यो त राम्रो होइन नि त।
यो सबैले बुझ्ने कुरा होइन, बालक बच्चादेखि लिएर ठुलोसम्म बुझ्ने कुरा हो यो प्रतिशोधै हो यो।
जस्तै अहिले जुन हस्ताक्षर अभियान चलिरहेको छ है, यो खास गरिकन फोटो खिच्नका लागि मात्रै सबै घन्टी घरमा आउने भन्ने छ।
हजुर,
फोटो खिच्नलाई हामीसँग आफ्नै मोबाइल छ नि, यहाँ आउनुपर्छ र
हो नि,
घन्टी घर स्वदेशमा भयो
हामी घरमै खिच्न सक्छौँ। घन्टी चाहिँ अब घन्टी त घरमा देउता मन्दिर नै छ नि, हामी त्यहीँ पनि खिच्न सक्छौँ नि।
हामी सत्यको लागि आएको हो, सत्यको पक्षमा आएको, सत्यको लागि आएको, जसले जेसुकै भन्नुहोस् हामीलाई मतलब
हामी त रबिको लागि आएको यहाँ, घन्टी हाम्रो घरमा छैन र हामी घन्टी झुलाएर खिच्न सकिहाल्छौँ नि। एउटा घन्टीसँग
भनेपछि प्रतिशोध छ नि, त्यसको विरुद्धमै सिग्नेचर गर्न आउनु भएको तपाईँ मनैदेखि।
छैन।
हो मनैदेखि हो त्यो।
हो हो,
तपाईँहरू रासोपामा प्रवेश गरिसक्नुभयो?
प्रवेश गर्नुभन्दा पनि हामीलाई उहाँलाई नयाँ न्याय अन्याय भएको छ, हामीले न्याय माग्नको लागि आएको छौँ।
गरिसक्यो।
अहिलेसम्म हामी कुनै पार्टीको छैन, हामीले उहाँलाई न्याय अन्याय देखेको छौँ, न्याय हुनु पऱ्यो भनेर हामी यो संसारमा चलिरहेको छ यो होइन। कति जनताले उहाँलाई राम्रो सोच्नुहुन्छ, कतिले सोच्नुहुन्न, यो मानमा देखिन्छ नि त। त्यस कारणले हामी पनि उहाँलाई राम्रो देखेर आएको होला।
मात्रै उहाँले न्याय पाउनुहुन्छ जस्तो छैन। 84 भोट हालेर यदि बहुमत दिनुभयो भने मात्रै सम्भव होला जस्तो छ।
छैन।
भोट हाल्नुहुन्छ?
अब चाहिँ जनताले
भोट अब हाल्छौँ हामी, हामी भोट हाल्छौँ, अब भोटै हाल्छौँ
हामी त भोटै हाल्छौँ।
भोटै हाल्ने हो, भोटै हाल्ने हो, बोल्छौँ, जे गर्नु पऱ्यो नि अगाडि बढ्छौँ।
हामी उहाँको लागि भोट पनि हाल्छौँ। हामी अब दुई चार शब्द बोल्नु पऱ्यो नि बोल्छौँ, जे गर्नु पनि हामी गर्छौँ। किनभने हामीले अन्याय भएको सो त हामीले देखिसकेका छौँ होइन। एउटा हामी नपढेको एउटा जब हामी घरमा बसेर एउटा घरमा खाना बनाएर बस्ने हामी एउटा गृहिणी मान्छेलाई त चित्त बुझेको छैन भने अब त्यत्रो पढे लेखा विद्वानहरूले पनि यहाँ सबै बुझिसकेका छन् कि यहाँ थोरै मान्छे आएको छैन। दिनभरिमा म हेरिरहेको हुन्छु, न्युज हेरिरहेको हुन्छु होइन, कति मान्छे त्यति फोकटे त यहाँ मान्छे आएको छैन, सबैको मनै दुखेर त आएको होला नि।
कति मान्छे रोइरहेको छन्, कतिलाई चित्तै दुखेर आएको हो, गर्न पो नसक्या, राज्यको अगाडि लड्न पो नसक्या, राज्यको अगाडि बोल्न पो नसक्या, तर मनमा दुःख पीडा त छ नि जनताहरूको। के गर्ने अब, जनताले गरेर चाहेर केही गर्न सकेको छैन। अब केही गर्यो भने पुलिस लगाइदिने, आर्मी लगाइदिने, असुर ग्यास हालिदिने, फोरा हानिदिने, केही गर्यो भने पिट्ने, लगेर थुन्ने, मार मोर्नी गरी पिटेर अङ्गभङ्ग गरेर निकाल्ने, त्यस्तो गरेर भएन नि त।
सरकारमा भएको मान्छे पनि सबै नराम्रो भन्ने छैन,
तपाईँलाई नि पिट्यो हो?
मलाई त पिट्या छैन, म जुलुसमा, म त बिरामी थिएँ, जुलुसमा गएको थिएँ, फोकाहरू चाहिँ पर्या छ।
अलिअलि पानी फोका परेको छ उसलाई पनि बेला बेलामा।
त्यस्तो गर्न चाहिँ हुँदैन के, अति नै प्रतिशोधको भावनाले त्यस्तो रिसिबी नै अब तपाईँको र मेरो मानव के अरे जाति दुश्मनी जस्तो नै गरे हो कि त्यो चाहिँ सरकारले। अब नेपालै आमा नरह्यो भने हामी नेपाली कहाँ जाने? हामी नेपाल आमा बचाउनु परेन?
नेपाल आमा बचाउनका लागि रबि लामिछानेलाई बाहिर निकाल्नु पर्ने हो।
हो, दिनुपर्छ हो। अब नेपाल आमा बचाउने भए रबि दाईलाई भोट दिउँ, 84मा रबि दाईलाई जितौँ, अनि मात्र नेपाल आमा बाँच्नुहुन्छ, होइन भने नेपाल आमा छैनन्, सिधो
नयाँ युवाहरूले देश चलाउनु पर्यो, त्यही हो। अब रबि लामिछाने मात्रै होइन, नयाँ युवाहरू भयो सबैले देश चलाउनु पर्यो, त्यही हो।
तपाईँहरू घर दैलो अभियानमा कहिले हिँड्नुहुन्छ त अब रबि लामिछानेलाई भोट दिनु पर्यो भनेर?
श्रीलङ्का हुन्छ।
जुन दिन परे आउँछ त्यही दिन चाहिँ हामी हिँड्छौँ, हिँड्न तयार छौँ।
जहिले परे नि, जुन बेला परे नि तयार छौँ हामी।
84मा जसरी पनि प्रधानमन्त्री रबि लामिछाने।
हो गर्छौँ हामी, सक्दो सहयोग हामी गर्छौँ। त्यहाँ दुश्मन लागेन भने,
हामीले भन्यौँ नि, हामीले जिउ ज्यानले सकेको सहयोग सबै गर्छौँ।
अब दुश्मन लागेन भने अब त्यो के हो, अब त्यो कहीँ कहीँ बाधाहरू पर्छ नि त, त्यो बाधाहरू भएन भने हामी सक्सेस भएर जान्छौँ, त्यही हो कुरा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, Thank you.
हस्, धन्यवाद।
जय घन्टी।
जय घन्टी। स्टार्ट गर त। रविबार।
रविको बार आउँछ।
हेलो हेलो, सबैजनाको एकचोटि लिइलिउँ न।
युट्युबमा, पेजहरूमा, फेसबुकमा, युट्युबमा सबै ठाउँमा आउँछ। चिन्ता।
रेडी? लाइनै बस्नु भएको छ है? हुन्छ, सम्पूर्णलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
घन्टी घरमा आउनुभएको छ सबैजना एकजुट भएर, महिला नारी के महिलासँगै हो कि आउनु भएको कि के हो?
हो नि, हो नि, हाम्रो रबि दाईको लागि हामी एकजुट भएर आएको हो, किनकि धेरै धेरै दुःख पाउनुभयो उहाँले। न्यायको लागि लड्दा लड्दै अन्यायमा उहाँलाई धेरै शोषण प्रतिशोध लियो हाम्रो यो के अरे नेपाल सरकारले उसलाई, रबि दाई।
त्यसको लागि आज घन्टी घरमा आउनु भएको।
हजुर, हामी त्यही
तपाईँहरूको सहयोग के हुन्छ अब रबि लामिछानेको लागि?
हाम्रो सहयोग रबि दाईलाई ज्यान दिएर हुन्छ कि के दिएर हुन्छ, जे दिएर पनि हामी अगाडि बढ्न तत्पर छौँ, सहयोगको तयार छौँ।
त्यो भने ज्यान पनि दिन तयार हुनु। खास रबि दाईलाई ज्यानै दिनुपर्ने खास के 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 कुराले चाहिँ छोइरहेको छ तपाईँहरूलाई रवि दाईको?
उहाँ सत्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँले धेरै गरिबको जनताहरूको मुखमा हाँसो लिएर आउनु भएको छ। न्यायको लागि राम्रो बोल्दाखेरि उहाँ अहिले अन्यायमा पर्नु भएको छ। अब चोर्नेहरू ठग्नेहरू चाहिँ बाहिर घुमिरहेछन्। उहाँले त्यत्रो धरौटी राख्दा राख्दा पनि उहाँलाई लगेर थुनिएको छ। त्यो न्याय हो त? उहाँलाई त प्रतिशोध लिएको भन्ने त प्रत्यक्ष मान्छेले, आँखा फुटेको मान्छे, कान नसुन्नेले पनि बुझ्छ होइन र?
तपाईँहरूले पनि त्यही बुझेर आउनु भएको छ यहाँ राष्ट्र।
हामीले पनि त्यही बुझेको छ। हामी न्याय, हामी जनता हो, नेपाल आमालाई हामीले बचाउनु पर्छ, न्यायको पछि लाग्ने हो। देश सबै हाम्रो खाडीमा डुबिसक्यो, नेपालीहरू सबै खाडी मुलुक कुन मुलुक गएर दिनमा कतिवटा लासहरू आउँछ, हो कि होइन? नेपाली जनताहरूको दाजुभाइहरूको त्यो हेर्नु न तपाईँहरू आफै। नेपालमा के रोजगार छ त? आजसम्म केही रोजगार कति थियो पहिले? कल कारखानाहरू सबै बन्द भयो कि भएन? छ त अहिलेसम्म? छैन नि, सबै बन्द भयो।
जस्तै तपाईँ यहाँ हस्ताक्षर अभियान चलाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँहरू पनि सबैजना हस्ताक्षर गर्नकै लागि आउनुभएको आज होइन?
हजुर हजुर हजुर,
के छ अब यो हस्ताक्षरले रबि लामिछानेलाई छुटाउँछ त?
हामीले अब प्रयत्न त गरेको हो, तर मलाई लाग्दैन जबसम्म हाम्रो सबै जनताहरू उठेर ढुङ्गा मुढा बल प्रयोग गरेर जबसम्म हामी अगाडि साहस गरेर अगाडि नबढेसम्म यो राज्यले प्रतिशोध छोड्छ र रबि दाईलाई छोड्ला जस्तो हामीलाई लाग्दैन।
भनेपछि तपाईँहरू विद्रोह नै नगरेसम्म रबि लामिछाने छोड्दैन भन्नुभएको छ है।
छोड्ला जस्तो लाग्दैन। हजुर हजुर,
अनि तपाईँहरू त नयाँ हुनुहुन्छ सबैजना, तपाईँहरूको
होइन, हामी पहिलेदेखि नै हो। पहिला रबि दाईलाई थुन्दा नि हामी चितवन गएको थियौँ, अहिले पनि पहिला पनि त्यस
नै त्यसको लागि होइन कि तपाईँहरू जस्तै संस्कार सिकाउने भनेर भन्नुहुन्छ, अनि तपाईँहरू नै विद्रोह गर्न थाल्नुभयो भने त माओवादी र तपाईँहरूमा के फरक भयो?
अब संस्कार कसरी सिकाउने? उनीहरू नै अब राम्रो, अब हामी शान्तिपूर्वक जुलुस गर्छौँ, नारा गर्छौँ भन्दाखेरि उनीहरूले खै दिएको? पानीको फोहोर हाल्ने, असुर ग्यास हान्ने उनीहरूले गरिरहेछन् नि, दिएको छ।
तपाईँहरूले त न्यायालयलाई नै दबाबमा पार्नुभयो नि त, त्यही भएर
दबाबमा पारेको होइन, उनीहरूले नै त्यस्तो पार्नलाई जनताहरूलाई उक्साइरहेछन्।
तपाईँहरूले अहिले हस्ताक्षर अभियान गरिरहनु भएको छ, यो पनि न्यायालयलाई दबाब परिरहेको छ भनेर धेरै कुराहरू उठिरहेको छ।
त्यो त उनीहरूको गलत सोच हो।
त्यो गलत हो, त्यो गलत हो। हामीलाई चित्त बुझेन, हामीले हाम्रो
उनीहरूलाई।